तपाईँको छोरीले गर्दा कलेजको बदनाम भइसक्यो। तपाईँको छोरी लिएर जान सक्नुहुन्छ, लिएर जानुस्।
त्यसो नभन्नुहोस् सर, मेरो छोरी निर्दोष छ। हेर्नुहोस्, तपाईँले यसरी यो स्कुलबाट मेरो छोरी निकालिदिनु भयो भने मेरो छोरीको भविष्य त अन्धकारै हुन्छ। एक्जाम पनि आइरहेछ सर।
एक्जामको बारेमा हामी केही सोच्नेछौँ। अहिले तपाईँको छोरी लिएर जान सक्नुहुनेछ।
देखिन कोही व्यथा बुझ्ने, जिउँदो लास भइरहेछु। होसमा कहिले बेहोसीमा एक्लै कतै गइरहेछु। कहाँ गई बिसाउ जीवन, साह्रै बोझ भइरहेछु। सुस्त सुस्त सास पनि, सुस्त सुस्त सास पनि, लिन गाह्रो भए जस्तो, लिन गाह्रो भए जस्तो, छाया मात्र देख्छु तर कोही लिन आए जस्तो। एकै मुठी प्राण त्याग्न कति कष्ट सहिरहेछु। एकै मुठी प्राण त्याग्न कति कष्ट सहिरहेछु। होसमा कहिले बेहोसीमा एक्लै कतै गइरहेछु। कहाँ गई बिसाउ जीवन, साह्रै बोझ भइरहेछु। कहाँ गई बिसाउ जीवन, साह्रै बोझ भइरहेछु। होसमा कहिले बेहोसीमा एक्लै कतै गइरहेछु। कहाँ गई बिसाउ जीवन, साह्रै बोझ भइरहेछु।
यस कलेजबाट सर्वोत्कृष्ट अङ्क ल्याई कलेज टप्न सफल सोनियालाई यस मञ्चमा उपस्थित गर्न चाहन्छु। ट्रफी वितरण गरिदिनु हुन यस कलेजका प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। म केही भन्न चाहदिनँ, यति भन्छु कि मैले साँचो माया गरेकी थिएँ कसैसँग, जीवनभरि सँगै हिँड्ने बाचा गरेकी थिएँ, तर आज बिच बाटोमा म एक्लै परेँ। गल्ती मेरै हो, मैले विश्वास गर्नु साँचो मायाको आशा भरोसा देखायो। कतिचोटि मर्न पनि खोजेँ, तर मर्न सकिनँ। गल्ती मैले गरेको हो, तर यो पेटमा भएको सन्तानको के दोष? धेरै सोचेँ तर मर्न सकिनँ। म यो बच्चालाई जन्म दिन्छु, सच्चा र इमान्दारी बनाउँछु, धोकेबाज बनाउँदिनँ, धोकेबाज बनाउँदिनँ।